त्यो त्यसको अर्थ के छ? अघि छ। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, आफैलाई कुल्चिएर हिँड्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
यो चाहिँ हाम्रो बुद्ध कुमार दाईको अलैँची।
हेर्नु, अलैँची चाहिँ यसरी टिप्नुपर्छ है। अनि यो पुरानोलाई चाहिँ यसरी फ्याँक्ने हो।
ए राम्रै रहेछ।
राम्रै छ है। यो चाहिँ इलामे हो फेरि।
अनि यसको ठुलो दानाको चाहिँ 65 भन्ने छ।
हजुर,
यहाँको चाहिँ अब किनबेच चाहिँ यसको ठुलो दाना।
कालो सुनको रूपमा परिचित अलैँचीको उत्पादन घटेपछि मूल्य बढेको छ। यस अघिल्लो वर्ष प्रतिमन 40 किलो 1,07,000 रुपियाँसम्म पुगेको अलैँचीको मूल्य अहिले 1,05,000 रुपियाँमा कारोबार भइरहेको नेपाल अलैँची व्यवसाय सङ्घ महासङ्घले जनाएको छ। 10 वर्षपछि मूल्य बढेको महासङ्घका अध्यक्ष निर्मल भट्टराईले जानकारी गराए। 10 वर्ष अघि प्रतिमन 1,20,000 पुगेको थियो। त्यसपछि 1 लाखभन्दा तलै सीमित थियो। यसपालि प्रतिमन 1,07,000 रुपियाँ पुग्यो। उनले भने, गत वर्ष प्रतिमन 90,000 रुपियाँमा कारोबार भएको उनले बताए। पछिल्ला 3 वर्ष यता समयमा पानी नपर्ने, नचाहिने बेला पानी पर्ने लगायतका विविध कारणले अलैँची उत्पादन घटिरहेको थियो। कृषि मन्त्रालयको तथ्याङ्कले समेत अलैँचीको उत्पादनमा घटबढ भइरहेको देखाउँछ। आर्थिक वर्ष 2076-77मा 9,545 टन अलैँची उत्पादन भएको थियो। त्यस यता उत्पादन घटेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2077-78मा 8,289 टन, 78-79मा 8,714 र 2079-80मा 8,774 टन मात्रै उत्पादन भएको थियो। आर्थिक वर्ष 2080-81को सरकारी तथ्याङ्क आइ नसके पनि 5,200 टन मात्रै उत्पादन भएको भट्टराईले जनाएका छन्। यसपालि नेपालमा मात्र नभई भारत र भुटानमा समेत घटेको छ। उनले भने, तिनै देशमा उत्पादन घट्दा माग बढ्यो र मूल्य पनि बढ्न थालेको छ। जलवायु परिवर्तनको प्रभाव, रोग किरा लगायतका विविध कारणले अलैँचीको उत्पादन घट्दै आएको बुझाइरहेको छ। नेपालमै उत्पादित अलैँची आन्तरिक खपतभन्दा बढी निर्यात हुने भएकाले उत्पादन बढाउन जोड दिनुपर्ने उनले बताए। सबै जिल्लामा अलैँची खेती विस्तार भइरहेको छ। खेती विस्तार भएपछि उत्पादन घट्दो क्रममा छ। सरकारले यसतर्फ ध्यान दिनुपर्छ। नेपालमा अलैँचीको बजार सीमित हुने गरेको पनि पछिल्लो समय तेस्रो मुलुकमा समेत निर्यात हुन थालेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्षको सुरुवाती 4 महिनामा 1 अर्ब 90 करोड 11 लाख रुपियाँको अलैँची निर्यात भएको छ। यस अवधिमा 12,06,250 किलो निर्यात भएको विभागले जनाएको छ। 4 महिनामा सबैभन्दा बढी अलैँची भारतमा निर्यात भएको छ भने फ्रान्स र अस्ट्रेलियामा समेत निर्यात भएको विभागको भनाइरहेको छ। भारतमा 1 अर्ब 90 करोड 2 लाख रुपियाँमा 12,05,900 किलो अलैँची निर्यात भएको छ। त्यस्तै फ्रान्समा 7,20,000 र अस्ट्रेलियामा 1,73,000 रुपियाँको अलैँची निर्यात भएको जनाइएको छ।
स्टेबिलिटी होस् भनेर चाहिँ यो भट्टी लाउने गरिन्छ र यस्तो भइसके पछाडि चाहिँ यहाँ भट्टी यो लगाउन राखिएको हो यो चाहिँ। र तपाईँहरूलाई म देखाउँछु भट्टी लगाइसकेपछि कस्तो हुन्छ र पनि त्यो पनि देखाउँछु। साथीहरू, यो चाहिँ भट्टी लगाइसकिएको अलैँची हो, देख्न सकिन्छ। यी पुरै यो सुक्खा भइसकेको छ, कालो भइसकेको छ। यो चाहिँ अब उहाँहरूले बेच्नुको लागि ठिक्क यसलाई अब प्याक गरेर चाहिँ उहाँहरूले राख्नुहुन्छ। जान्न चाहे एकचोटि अलैँची लगाइसके पछाडि, बिरुवा लगाइसकेपछि कति वर्ष चाहिँ त्यसले आम्दानी दिन्छ त?
हजुर, मनको यसमा चाहिँ सर ठ्याक्कै यति नै वर्ष आम्दानी दिन्छ भन्ने हुँदैन। विशेष गरी यसमा चाहिँ स्याहार, यसलाई चाहिँ अब रेखदेख कुरा आउँछ, सिँचाइको कुरा आउँछ, अनि जगेराकै कुरा आउँछ, जगेरा गरे अनुसार अनि जे होस् 15 वर्ष, 15देखि 20 वर्षसम्म सामान्य आम्दानी दिन्छ।
अहिले अब ठिक ठिकै उत्पादन भइराखेको रहेछ। र अलैँची खेतीमा चाहिँ के के कुराहरू चाहिँ चुनौती हुन सक्छन् त? हजुर।
अलैँचीको हकमा चाहिँ यो जमिनहरू माटोहरू छनौट गर्दाखेरि नमिलेको कारणले गर्दाखेरि ठ्याक्कै चाहिँ अलैँचीको जात र माटो म्याच भएन भने पनि रोग लाग्ने अनि मर्ने त्यस्तो चुनौतीहरू हुन्छ। यसमा साथै यसमा अझै थुप्रै चुनौतीहरू छ।
एकैछिन ल सुरु।
अब यसमा चाहिँ यो हामीले उत्पादन गरेको यो अलैँची चाहिँ बिचौलियाहरूको मार्फत मात्रै व्यापार गर्ने ठाउँमा पुग्ने भएको कारणले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ सस्तो मूल्यमा दिनुपर्ने अनि उनीहरूले चाहिँ नाफा खाएर तल लान्छ। त्यस कारणले गर्दाखेरि हामीले उचित भाउहरू पाइरहेको छैनौँ। यस्ता चुनौतीहरू थुप्रै।
अलिक माथि लैजाऊ नि, यहाँबाट म सबै देखिने गरी मलाई। दाजु।
त्यो काले चाहिँ बगान सँग पटक।
यहाँ है, यहाँ यता है, यता। ओ यसरी निकालिन्छ। यहाँ राख्नुपर्छ यसरी। यो पुरानो बोट यहाँ फेदमा काट्नुपर्छ यसरी। यो फल हो यसरी।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।